गीत छ यो त गाह्रो पर्छ फेरि, होइन?
राष्ट्रिय झन्डा दिवसको सम्पूर्णलाई शुभकामना।
शुभकामना भन्न चाहन्छौँ। धेरै साथीले वाच गर्दै हुनुहुन्छ, thank you so much. जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई जय स्वाभिमान, जय चन्द्र सूर्य र जय नेपाल लेखेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सबैले। ज्ञानेन्द्र सरको शब्द 30।
यो राष्ट्रिय झन्डा दिवसमा छ, हामीले झन्डा उठाएर मात्र हुँदैन है, झन्डा जलाउनेलाई कोच्या छौँ जेलमा। यो चाहिँ एकीबद्धता, कसैले हिम्मत नगरोस् कि नेपालको राष्ट्रिय झन्डा जलाउने।
झन्डा दिवसको दिन पनि त्यसको औचित्य पनि रहेनछ हो।
यिनीहरूलाई मतलब हुँदैन, किनकि यो देश र राष्ट्र र राष्ट्रियताका लागि उनीहरूले के गरे त आजसम्म?
Okay, thank you so much Gyan sir. गीत अफ गर्नु एकछिन। ज्ञान सर, हामी सकिहाल्यौँ। ज्ञान सर अगाडि आउनुहोस् त कृपया। हामीले देशको लागि बनाएको अर्को गीत प्ले गर्नेछौँ, तसर्थ त्यसमा पनि कपिराइट लाग्दैन, किनकि हामीले अहिलेसम्म गीत अपलोड गरेका छैनौँ। ज्ञान सर, ज्ञान मोबाइल लिइदिनु त।
यसको यहाँ मसँग छ ब्लुटुथ अन गर्नुहोस् त। यसको
ज्ञान साई सरको शब्द र सङ्गीतमा रहेको मैले आवाज भर्न पाएको छु, मैले सोनिका लामाज्यूले। यो पनि देशप्रति समर्पित छ। हामीले कपिराइट नलाग्ने गीतहरू प्ले गरौँ आजको लागि, किनकि थुप्रै साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू, कपिराइट लाग्यो भने चाहिँ उहाँको समस्या हुनसक्छ। तसर्थ जो जो आज गर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णप्रति हार्दिक सम्मान गर्न चाहन्छु। आज राष्ट्रिय जनता दिवस।
क्वाक लाग्दा पनि हाँसिरहेछु। न त मर्न दिन्छ न त मारी।
ओके, ज्ञानेन्द्र सरको शब्दमा रहेको गीत, शब्द सङ्गीतमा है त, सबैले साथीहरूलाई। ओके साथीहरू, झन्डा माथि। ज्ञानेन्द्र सरको शब्द 30।
कति राम्रो देश हाम्रो हिमाल पहाड तराई, 80 लाख युवा बेचौँ खाडी मुलुक पठाई। जाग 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 उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। हाम्रो नेपाल हामी नेपाली, ओ हाम्रो नेपाल हामी नेपाली। जताततै हरियाली सुन फल्ने देश, अरबको खान देखिन्छौ भिखारीको भेष।
संयोजक ज्ञानेन्द्र शाहीले पनि गीत निकालेका छन्। उहाँको शब्दमा रहेको यो गीत भनेर चाहिँ भनिएको छ र ज्ञानेन्द्र शाही पनि उपस्थित भइसकेका छन्।
जन्मदेखि मृत्युसम्म कर करको भारी, न त स्वास्थ्य न त शिक्षा कर केका लागि। जाग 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 उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली, ओ हाम्रो नेपाल हामी नेपाली।
र यसरी आज झन्डा दिवसको अवसरमा बृहत कार्यक्रम पनि सम्पन्न भएको छ र ज्ञानेन्द्र शाहीको शब्दमा रहेको यो गीत बजिरहेको छ।
आज माग्यो भोलि माग्यो कहिलेसम्म माग्ने, अधिकार मात्र होइन कर्तव्य हो खोज्ने। जाग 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 उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली, ओ हाम्रो नेपाल हामी नेपाली। कति राम्रो देश हाम्रो हिमाल पहाड तराई, 80 लाख युवा बेचौँ खाडी मुलुक पठाई। जाग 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 उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली, ओ हाम्रो नेपाल हामी नेपाली।
सडकमै गीत दन्किरहेको छ। सडकमा बाटो अहिले केही छिनलाई अवरुद्ध नै भएको छ।
जताततै हरियाली सुन फल्ने देश, अरबौँको खाद्य किन्छौ भिखारीको भेष। जाग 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 उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली, ओ हाम्रो नेपाल हामी नेपाली। जन्मदेखि मृत्युसम्म कर करको भारी, न त स्वास्थ्य न त शिक्षा कर केका लागि। जाग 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 उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली, ओ हाम्रो नेपाल हामी नेपाली। आज माग्यो भोलि माग्यो कहिलेसम्म माग्ने, अधिकार मात्र होइन कर्तव्य हो खोज्ने।
सडकमा गीत धन्किएको छ।
यसरी सडकमै लगभग 1 किलोमिटर यात्रा चाहिँ तय गरेको छ हिँडेर नै। र यो बाटो अगाडिको पूर्ण रूपमा चाहिँ बाटो बन्द रहेको छ सडक गाडीहरू कुर्नलाई। र यहाँनिर धेरै युवा युवती अभियन्ताहरूको पनि बाटो देखिरहेको छ।
क्यामेराम्यान भन्दा अगाडि जाने। भोक लागिसक्यो, भोक लागिसक्यो।
कति फास्ट हिँड्यो।
यसलाई बन्द गरिहालेँ है। यो चारचोटि बज्यो, फेरि धेरै बज्यो, मान्छेलाई गाह्रो
आज माग्यो भोलि माग्यो कहिलेसम्म।
गाली गर भन्ने हुन्छ नि त यिनीहरूलाई। यो त तपाईँको चाहिँ क्रान्तिकारी गीत छ, यो त गाह्रो पर्छ फेरि होइन?
Thank you so much, thank you so much.
राष्ट्रिय झन्डा दिवसको सम्पूर्णलाई शुभकामना।
शुभकामना भन्न चाहन्छौँ। धेरै साथीले वाच गर्दै हुनुहुन्छ, thank you so much. जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई जय स्वाभिमान, जय चन्द्र सूर्य र जय नेपाल लेखेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सबैले।
सबैलाई जय नेपाल छ। यो राष्ट्रिय झन्डा दिवसमा छ, हामीले झन्डा उठाएर मात्र हुँदैन है, झन्डा जलाउनेलाई कोच्या छौँ जेलमा। यो चाहिँ एकीबद्धता, कसैले हिम्मत नगरोस् कि नेपालको राष्ट्रिय झन्डा जलाउने।
यो हाम्रो देशको शान हो, यसलाई हामीले मान राख्न जान्नुपर्छ।
यहाँ कुन जातिको र कुन पार्टीको भएन भन्ने कुरा होइन, सबभन्दा ठुलो कुरा नेपाल हो। नेपालको मुनि जात जाति धर्म संस्कृतिहरू छ।
बस
ज्ञानेन्द्रजी, यो राष्ट्रिय झन्डा दिवसको दिन चाहिँ तपाईँहरू अभियन्ताहरू मात्रै यो राष्ट्रिय झन्डा दिवस मनाउन आएको देखियो, अरू कुनै पार्टीको नेता कार्यकर्ताहरू आएको देखिएन नि, किन हो?
पार्टी त आउँदैन नि, उनका कसैका चातारे झन्डा छन्, कसैका हँसिया हतौडावाला छन्। नेपाली झन्डा त उनलाई मनै पर्दैन नि। देश त डिसमिस गरौँ भन्ने नेताहरूले अनि झन्डा दिवस मनाउँछन् भन्ने परिकल्पना गरेर सोध्ने तपाईँ पत्रकार कस्तो यार?
भनेपछि झन्डा दिवसको दिन पनि त्यसको औचित्य पनि रहेनछ हो।
यिनीहरूलाई मतलब हुँदैन, किनकि यो देश र राष्ट्र र राष्ट्रियताका लागि उनीहरूले के गरे त आजसम्म?
ज्ञानेन्द्र शाहीलाई
सबभन्दा ठुलो कुरो चन्द्र सूर्य झन्डा हो। त्यही भएर आजसम्म हामीले यसलाई आधिकारिक झन्डा मान्छौँ। तर यी पार्टीका नेताहरू हेर्नुहोस् त, राष्ट्रिय झन्डा जलाउँदाखेरि एउटा विज्ञप्तिसम्म निकालेनन्। यिनीहरूको त्यो झोले झन्डा जलाइदिया भइदिया भए यिनीहरूले देश बन्द गर्थे।
हेर्दै हुनुहुन्छ है, सबै सबैलाई
बुझ्नु भएको छ कि छैन? त्यहीँबाट बुझ्नुहोस् यिनीहरूको हैसियत के छ भनेर।
हेर्दै हुनुहुन्छ।
हस्, धन्यवाद।
तसर्थ मैले फेरि पनि मेरो वालबाट चाहिँ सबैलाई चाहिँ नमस्कार गर्न चाहन्छु।
हस्, thank you, bye.
आज देशको स्वाभिमान जसले आज चाहिँ देशैभरि
यसरी झन्डा दिवस सम्पन्न भइसकेको छ र झन्डा दिवसमा धेरै अभियन्ता, धेरै सञ्चारकर्मी लगायत चाहिँ सुरक्षाकर्मीको बाँको उपस्थितिको साथ सम्पन्न भएको छ। र पक्कै पनि कस्तो लाग्यो तपाईँहरूलाई आजको कार्यक्रम? कृपया अलिकता तपाईँको मनमा लागेको जिज्ञासा, तर्कहरू चाहिँ तपाईँले पनि राखिदिनु होला यो भन्न चाहन्छु र हामी अन्त्य गर्न चाहन्छौँ राष्ट्रिय झन्डा दिवसको अवसरमा।
हामी सब ग्राफरलाई पनि देखाइदिन चाहन्छौँ।
र यो गीत ज्ञानेन्द्र शाहीले नै निकाल्नु भएको, ज्ञानेन्द्र शाहीले नै को शब्दमा चाहिँ रहेको भनेर चाहिँ
सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ।
धेरै धेरै धन्यवाद सबैजनालाई।
नेपाल आमा की, नेपाल आमा की जय। राष्ट्रिय झन्डा, जय राष्ट्रिय झन्डा, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य, जय राष्ट्रिय झन्डा, जय चन्द्र सूर्य।
तेस्रो राष्ट्रिय झन्डा दिवसको अवसरमा चाहिँ आज माइतीघरमा बृहत कार्यक्रम भएको छ र यहाँनिर बाक्लो सङ्ख्यामा प्रहरीको उपस्थिति रहेको छ। अहिले बिहानको अफिस टाइम हुन लागेको समय पनि रहेको छ र यो झन्डा दिवसको अवसरमा चाहिँ राष्ट्रिय झन्डाको संरक्षण गर्नुपर्छ भनेर अभियन्ताहरू, वरिष्ठ सञ्चारकर्मीहरू साथै विभिन्न
अलिकति सामाजिक दूरी कायम गरेर ब्यानरभन्दा पछाडि हामी रह्यौँ भने पक्कै पनि कार्यक्रमको शोभा बढ्छ। ब्यानरलाई सबैभन्दा अगाडि लिएर आउँ। ब्यानरलाई अगाडि,
तह र तहका व्यक्तिहरू चाहिँ उपस्थित हुनुभएको छ।
ब्यानरलाई अगाडि, ब्यानरलाई अगाडि, एकछिन यहाँ एकछिन अगाडि। र त्यसपछि हाम्रो माझमा ज्ञानेन्द्रजी पनि आइसक्नु भएको छ, ज्ञानेन्द्र शाही, उहाँलाई पनि मैले हामी अब अगाडि बढ्छौँ। सुजनले, सुजन एउटा झन्डा पल्लो छेउमा सरोजलाई। अब हामी यहाँबाट अगाडि बढ्यौँ। हाम्रो र्याली अगाडि चोकबाट, अगाडि जुन आर्ट काउन्सिल छ, आर्ट काउन्सिलको चोकबाट हामी फेरि फर्केर पारिकोबाट हुँदै हुँदै आएर जहाँ हामीले अघि कार्यक्रम गरेका थियौँ, जहाँ हामी त्यहाँबाट हिँडेका छौँ, ती नै हामी आइपुग्नेछौँ। र यो तेस्रो राष्ट्रिय झन्डा दिवस जुन हामीले सफल बनाउन गइरहेका छौँ, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मैले आभार प्रकट गर्न चाहन्छु र हामी अगाडि बढ्न चाहन्छौँ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्दछु र सुरक्षाकर्मी साथीहरूलाई पनि। हाम्रो र्याली अगाडि बढ्छ, तर हामी अगाडि बढ्दै गर्दा अलिकति सभ्य भएर, अलिकति सामाजिक दूरी कायम गरेर अलि लाइनबद्ध भयो भने हामीलाई पक्कै पनि सजिलो हुन्छ। र अगाडि ब्यानर अगाडि बढाउनुहोस् र ब्यानरको पछाडि हामी सबैजना बस्छौँ है। ज्ञानेन्द्रजी कता हुनुहुन्छ? ज्ञानेन्द्रजी अगाडि आइदिनु हुन अनुरोध गरेँ मैले। ज्ञानेन्द्रजी।
चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाइआऊ।
राष्ट्रिय झन्डा दिवसको अवसरमा यो बृहत कार्यक्रम हो र यसरी एकतर्फी बाटो चाहिँ बन्द गरिएको छ यस साइडको चाहिँ, र यताको चाहिँ अर्को साइड चाहिँ खुला छ।
अहिलेसम्म हेरिदिनु भयो र आजको यो भिडियोको बारेमा कस्तो लाग्यो कृपया तपाईँले आफ्नो विचार राख्न भने नबिर्सनुहोला। धेरै धेरै धन्यवाद सबैजनालाई।